ल साथीहरू, तपाईँहरू यहाँ देख्न सक्नुहुनेछ चाउमिन भक्काभक पाक्दैछ। के यात्रा अब तय हुने हो खास?
सर, हामी आज हिँड्यो भने कस्तो पर्छ, अब सुदूरपश्चिमको सबै साथीहरूसँग सल्लाह चाहिँ नौबटेको नाइटमा जाने भन्ने छ।
अँ।
मनिष भाइ, मनिष मनिष राई, ईश्वर राई,
म यहाँ छु दाजु। राई होइन लिम्बू।
लिम्बू।
घरि चौधरी घरि राई।
त्यो सबैजना साथीहरू।
जति भयो त्यो भएको हुनाले चाहिँ अब अलिकति उता पनि महत्त्वपूर्ण छ, अब यता पनि महत्त्वपूर्ण हुँदा हुँदै पनि।
नखाँदा नमाजी यहाँ राखिएको थियो।
ए होइन हो।
बिहानै उठेर हाम्रो भुइँकपी दाइले माझ्नुभयो। अहिले।
अब कार्यक्रमतर्फ जाउँ है त।
मेलोमा जानुपर्छ, मेलोमा।
ल साथीहरू, तपाईँहरू यहाँ देख्न सक्नुहुनेछ चाउमिन भक्काभक पाक्दैछ। यता चाहिँ के हो खास? यो अन्डा हो यो। यता चाहिँ खोल। धरानदेखि बिना पैसा दार्चुलामा श्रमदान गर्नको लागि चाहिँ नि श्रमदानमा आउनुभएको हाम्रो चाहिँ नि रूपेश केसी हुनुहुन्छ। उहाँले चाहिँ नि यति बेला श्रमदाताको लागि चाहिँ खाजा नास्ता बनाउने काम दममा दम गरिराख्नु भएको छ। साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुनेछ, हेर्नुहोस् है यहाँ। ल गजबको चाउमिन बन्दैछ। यो कतिजनाको लागि फेरि पकाउनु पर्छ कि यतिले पुग्छ? फेरि पकाउनु पर्यो है। ल गजब गजब। ल मिठो मिठो चाउमिन पाक्दैछ। अब भने चाहिँ खाजा नास्ता जे जे पाकेको छ त्यो चिज खाएर चाहिँ हामी यहाँबाट चाहिँ पुनः श्रमदान स्थलतर्फ जानेछौँ। ल है त। स्पेसल हो। ओ my God, ल दामी छ दामी। धरानको कुकदेखि एकदमै सेटिस्फाई हुनुहुन्छ सबैजना श्रमदाताहरू। ल है है यस्तो छ। उहु। आजको खाजा कस्तो छ सर?
आज खाजा यो चाउचाउ छ, चाउचाउ अन्डा, चिउरा।
चिउरा है। ओहो, चिउरा त थोरै लिनुभयो त सर?
कुलदीप दाई,
चिउरा अलिक कमै लिउँ भनेर।
कमै लिनुभयो। ल है, यति बेला हाम्रो भरत तिवारी सर हुनुहुन्छ, उहाँ बिहानै ब्रेकफास्ट लिँदै हुनुहुन्छ उहाँले।
ल है, खाजा
ल है त साथीहरू, सबैजना हामी खाजा लिने काम गरिरहेका छौँ। अब भने चाहिँ केही छिन पछाडि नै कार्यक्रम स्थलतर्फ जानेछौँ। अब कार्यक्रमतर्फ जाउँ होइन त?
मेलोमा जानुपर्छ, मेलोमा हो।
मेलामा जाने होइन त? ओहो, कतिवटा ढुङ्गा बोक्ने हो आज तपाईँ?
आज म सकेसम्म हैन बोक्ने छु। सङ्ख्यात्मक हिसाबले बोल्नु मिल्दैन, सङ्ख्यात्मक हिसाबले बोल्नु मिल्दैन, किनभने गर्ने टाइम हुँदैन काम गर्दाखेरि हैन।
बोकेको चाहिँ खिच्ने छु।
मभन्दा पनि धेरै महान श्रमदाताहरू हुनुहुन्छ हैन, तर उहाँहरूको साथसाथै म पनि कोसिस गर्नेछु हैन।
हजुर, ल
काम भनेको तपाईँको ढुङ्गा बोक्नु मात्रै नभएर अरू काम पनि हुनसक्छ, तर हामीले विशेष गरेर कसलाई चाहिँ धेरै प्रशंसा अथवा राम्रो भन्नुपर्छ भने हाम्रो महान श्रमदाताहरूलाई भन्नुपर्छ।
ल, कैलाशजीसँग धेरै कुराहरू छन् तर मैले धेरै लिन सकिनँ अब होइन, भिडियो निकै लामो हुन्छ साथीहरू।
उहाँ पछाडि हुनुहुन्छ, देखाउनु होला उहाँलाई हैन।
ल है, ल यति बेला हाम्रो बाँके जिल्ला क्षेत्र नम्बर 1बाट हाम्रो भरत तिवारी हुनुहुन्छ भने यता चाहिँ कैलाली क्षेत्र नम्बर 4बाट भीम थापा मगर हुनुहुन्छ, प्रत्यक्ष उम्मेदवार प्रतिनिधि सभाको।
कहिले?
के यात्रा अब तय हुने हो खास?
सर, हामी आज हिँड्यो भने भोलि कस्तो पर्छ, अब सुदूरपश्चिमको सबै साथीहरूसँग सल्लाह चाहिँ नौबटेको नाइटमा जाने भन्ने छ। अब कति साथीहरू फ्लाइटमा जाने भन्ने कुरा पनि छ।
हजुर,
यात्रा चाहिँ अब निस्किन्छ भनौँ न, कोही आज जान्छौँ, कोही भोलि पनि जाने कुरा छ।
केन्द्रीय बैठक चाहिँ खास कस्तो, यो केन्द्रीय कार्य समितिको हो कि अथवा
हुन्छ सर, अहिले
समीक्षा बैठक।
ल छिटो ल सबैजना खाजा खानु भेला साथीहरू।
प्रपक्ष र समानुपातिक तर्फको
ल अब श्रम सेना हामी काममा
ए
चुनावको समीक्षा कार्यक्रम भन्ने छ है।
मुभ हुनुपर्छ। यो कामको माटको नाम छटछट हिँडिहाल्नुपर्छ। ल आउनु साथीहरू, के के चाहिने सामानहरू तपाईँहरू उपलब्ध भइहाल्छ।
माननीयज्यूसँगको यो सायद यो हाम्रो पहिलो बैठक पनि हो।
ल आउनु सबैजना यता नजिक आइदिनु, सबैजना नजिक आइदिनु अनुरोध गर्न चाहन्छु। ल
के अब आज यहाँदेखि लाग्नुहुन्छ?
हजुर, यहाँबाट हिँड्छौँ सर।
तपाईँ पनि लाग्नुहुने?
हजुर, आज हामी पनि, म पनि लाग्ने भन्ने विचार गरिरहेको छु। अब चुनावी समीक्षा बैठक र आएको अब म त्यस्तै 6 दिन जति भयो, त्यो भएको हुनाले चाहिँ अब अलिकति उता पनि महत्त्वपूर्ण छ, अब यता पनि महत्त्वपूर्ण हुँदा हुँदै पनि त्यो विचार गर्दैछु।
सबैजना आइदिनु ल, हाम्रो अग्रज दाई दिदी बहिनी सबैजना साथीहरू
अब यहाँदेखि तपाईँहरू कतिजना लाग्नुहुन्छ?
अब यहाँ अहिले हामी तत्काल दुईजना छौँ, उहाँ चाहिँ मोटरसाइकलमा जानुहुन्छ, म आधा बाटो चाहिँ गाडीमै जान्छु।
काभ्रेको साथी पनि हुनुहुन्छ, उहाँ पनि जानुहुन्छ।
गाडीमा जान्छु।
गाडी डाइरेक्ट पाएसम्म गाडीमै डाइरेक्ट जान्छु दार्चुलाबाट।
डाइरेक्ट जानुहुन्छ तपाईँहरू? हस्, शुभ यात्रा छ है।
दार्चुला डाइरेक्ट पाउँछ। ल हुन्छ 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 ल।
हस्।
तपाईँहरूलाई सबै आउनुहोस् न। आजदेखि यसरी भेला भएर हुँदैन, भोलिदेखि खाजा खाने आफ्नो आफ्नो टोली मुभ भइहाल्छ। हिजो भनेको अलिकति आइपुगेको थियो, अलिकति रिफ्रेस भयो।
बिहान जो हामी गरेर फेरि दिउँसो अलिकति आफ्नो सरसफाइ आफ्नो तयारी गऱ्यो। आजदेखि चाहिँ एज अ युद्ध क्षेत्रमा काम गर्ने त्यस्तो हुन्छ, युद्ध स्तरमा काम हुने साथीहरू। ल, युद्ध स्तरमा भन्दैमा फेरि तपाईँहरू चोटपटक लाग्ने होइन, सेफ्टी हुन्छ।
यति बेला नानी बिरामी हुनुहुँदो रहेछ,
यहाँनिर अलग अलग ग्रुप बनाएको छ हामीले, चारवटा ग्रुप बनाएको छौँ।
सहयोगको अपेक्षा गरिराख्नु भएको छ।
एउटा ढुङ्गा बोक्ने ढुङ्गा कलेक्सन टोली, एकछिन नबोल्नु पनि सबै यता आउनु गल्ला।
पर आमा निकै भावुक पनि भइराख्नु भएको छ, तपाईँले देख्न सक्नुहुनेछ,
नवीन दाई इन्जिनियर यता आउनु, सबैजना इन्जिनियर सब इन्जिनियर सबै यता आउनु।
भावुक पनि भइराख्नु भएको छ भने यति बेला श्रमदाताहरूले सकेको सहयोग गर्ने चाहना प्रतिबद्धता पनि गरिराख्नु भएको छ।
किचन टोली पनि तपाईँहरू यता सुन्नु, उताको खाजाले नबाँड्नु, एकछिन त्यहाँ खाजा नबाँड्नु अहिले पनि। राजेश होइन पर्छ यो हाम्रो के भन्छ यो नवीन केसी होइन, ऊ भाइको नाम के हो? रूपेश चाहिँ पनि यतैतिर सुन्नु कुरा एकछिन, सबैजना यतै आउनु। त्यो पर दुईजना खाजा बाँड्ने सबैजना यहाँ उभ यहाँ हेड काउन्ट हुन्छ, खराब कुरो छ यहाँनिर। एकजना हाम्रो अलिकति को अरे ऊ भएको मेडिकल के भएको छ त्यो छोडिदिनु अहिले, फेरि मिडियामा पनि। दाजु तपाईँ पनि अहिले यता आइदिनु, तपाईँ हाम्रो उम्मेदवार साथीहरू उता जानु। कामको आजको अन्तिम भन्दा फाइनल ब्रिफिङ हो यो। भोलिदेखि चाहिँ यसरी तपाईँहरू यहाँ भेला हुँदैन। 7:30 बजे हामी ब्रेकफास्ट खान्छ, त्यसपछि 8 बजे हामी आफ्नो श्रमदान स्थलमा पुग्छौँ है त साथी हो। ल, अब सुरुमा किचन टोलीबाट सुरु हुन्छ है। किचन टोली श्रमदाता 4 जना हुनुहुन्छ, सजिना बस्नेत, सरीमाया लिम्बू, रिया श्रेष्ठ र उपेश केसी।
रूपेश
रूपेश उपेश पो लेखाएको छ त, रूपेश उपेश के पो किचनमा रूपेश केसी हुनुहुन्छ, उहाँले मेन, उहाँ चाहिँ हाम्रो हेड कुक भनौँ न, उहाँ फेरि कुक चाहिँ होइन, तर पनि यहाँको लागि चाहिँ उहाँ चाहिँ त्यसपछि फेरि दुईजना हाम्रो स्थानीय दाजु र एकजना दिदी हुनुहुन्छ होइन, उहाँहरूको नाम छैन, यहाँको लोकल जो श्रमदाताको नाम मात्रै मैले भनेको छु। अब वर्क डिभिजनमा बेस खन्ने टिम खम्बा बिबर राई, थाहा पाइराख्नु सबैले आफ्नो टोली जानु। पदम बहादुर राई होइन, जाने होइन, खाना दिनु भएको छैन, पक्नु न। पदम बहादुर राई, टङ्का लामा, राजकुमार राई, दिनेश सुब्बा, दिनेश सुनुवार हो तपाईँ, देवेन सुनुवार हुनुहुन्छ तपाईँ सबै यस भन्नु न।
हल्ला चाहियो,
किरण श्रेष्ठ, यो हाजिरा पनि हो तपाईँहरूको, को को कस्तो कता छ भनेर। किरण श्रेष्ठ आउनुभयो। बुद्ध सुनुवार, निमा मोक्तान, नरबहादुर मोक्तान, नरबहादुर मोक्तान कि सुनुवार हो? भीम थापा मगर, तपाईँहरू वर्क डिभिजन बेस खन्ने गइहाल्नुहोस् तपाईँ, परे उठिदिनुहोस् ल, परे गइहाल्नु। गिटी कुट्ने टिम ज्ञानबहादुर इम्बुङ, यतापट्टि दाहिनेपट्टि दाजु, दाहिनेपट्टि। मणिकुमार राई,
मणिकुमार राई होला।
मणिकुमार राई
यता हुनुहुन्छ।
सोलुखुम्बुबाट दाजु हुनुहुन्छ। चिन दाजु उतातिर। मनिषा राई, विष्णु पन्धाक, शान्तिला सुब्बा, दिपा राई, दिपा लिम्बू, पृथ्वी लिम्बू उतैतिर जानुहोस्।
राई र लिम्बू
अशोक राई गइहाल्नुहोस् सर, अशोक राई त जानु। सम्बला तामाङ यता आउनुहोस् तपाईँ पनि। जोसिका तामाङ उता जाने, यता मेरो पछाडि नै यता जानुपर्छ, यो यता यता ब्रिफिङ गर्ने पछाडि यता यता उता दाहिनेपट्टि, यता पछाडि जानु त उता।
के गर्न आँट्यो
कुलदीप राई दाजु, यसको त गिटी टिमको चाहिँ हाम्रो लिडर कुलदीप राई हुनुहुन्छ है, त्यहाँ म्यानेजर यता त्यता गर्ने, त्यहाँको यता त्यता हेर्ने।
आवाज चाहियो।
लक्ष्मी राई, लक्ष्मी राष्ट्र राई उता जानु है। यतापट्टिको यतापट्टि साथीहरू, ए साथीहरू तपाईँहरू कुन टिम यता? प्लिज तपाईँ ठिकठाक उठ्नुहोस्, भएन त्यो अलिक अनि एक ग्रुपमा आउनुहोस् तपाईँहरू, नरिसाउनु है अलिकति। एक ठाउँमा त्यो ल खालि के भन्छ, कमान्डर को हो त्यो? राजकुमार दाई तपाईँ कमान्डर त्यहाँ। नवीन दाई उता नाममा हो।
मेरो नामै त हालेको छैन, कता हालिदिएको छ मलाई नै थाहा छैन। घरि बेसमा, घरि ढुङ्गा बोक्नेमा, घरि माटो खन्ने, सबैतिर म सबैतिर बस्ने।
कुनमा बस्ने तपाईँ? भोलिन्टियर ओभरअल हो नि त तपाईँ।
म सबैतिर फेरि।
त्यहाँ बसेको अब नाम आयो। बसन्त आउनुभयो,
आउनु
धनकुमार राई, ओमबहादुर दाहाल, ओम दाई किन, अमृत राई, यस ठुलो करमै साथी, रामकाजी नेउपाने,
लाउड आइज, लाउड चाहियो है साउन्ड।
फुलमाया मगर, फुलमाया दिदी, सन्तोषी राई, सन्तोषी नाना खै, कमल तामाङ, उतै जानु दाजु, दुर्गा लिम्बू, युवराज लिम्बू,
Yes sir.
Shri Kumar Limbu, हजुर त्यतै, राजकुमार लिम्बू,
Yes sir.
राई होला।
राजकुमार, मनिष भाइ, मनिष मनिष राई, किशोर राई,
म यहाँ छु दाजु। राई होइन लिम्बू।
ए लिम्बू
घरि चौधरी घरि राई। घर पुग्दा त थरै पो हराइरहेको। घर पुग्दा छैन हौ। नागरिकतामा त बाउको नाम मात्रै पो।
ठिक छ, हाँस्नु पनि पर्छ होइन। किशोर राई, किशोर राई, किशोरजी, वीरेन्द्र तपाईँ, गायत्री लिम्बू, गायत्री नाना त्यसैमा तपाईँ, मिलाप, त्यसै गरी मिका दुलाल सर, मिकाजी हो तपाईँ टिम ठुलो ठुलो ढुङ्गा बोक्ने। अब वर्ष दाजु यता ठुलो ढुङ्गामै त धेरै टास्कहरू छ होइन, ढुङ्गा बोक्ने आउँछु, अरू डकुमेन्टेसन हेर्नुपर्ने छ, यता कतै सङ्घ संस्था पनि कुद्नुपर्ने छ। मेरो काम चाहिँ त्यस्तो छ ल, तपाईँले भन्नु पऱ्यो नि। त्यो सरोज राई, उहाँ चाहिँ एडमिन म्यानेजर। सरोज राई खोइ हात त उठाइदिउँ न हौ यतै।
सरोज
उहाँ चाहिँ एडमिन म्यानेजर भनेको तपाईँ हामी खानु लाउनु बस्नु कता के होइन, एउटा अभिभावक जस्तो खाने चिया पानी देखेर तपाईँ हामीलाई तातो चिसो हेर्ने उहाँ चाहिँ एडमिन कमान्डर हुनुहुन्छ है। अनि धन वनेम खै कहाँ ए उहाँ चाहिँ फेरि फिल्ड म्यानेजर, जति पनि माथि वर्क काममा वर्क गर्ने, श्रम साधन जुटाउने, श्रमदाता ल्याउने लाने कता के हुँदैछ फिल्ड म्यानेजर। उहाँसँग फेरि हाम्रो फिल्ड म्यानेजर हाम्रो ऋतु बर्तन जी हुनुहुन्छ, अस्ति आएर जानुभएको छ, फेरि आज आइपुग्नु, सामान लिएर आउनु, सामान कलेक्ट गरेर फेरि आज आउनुहुँदैछ ल। अनि नवीन राई, अनि उहाँ पनि एडमिन म्यानेजर हुनुहुन्छ, उहाँको टिममा फेरि यो पनि छ एक्स्ट्रा पुलको सामानहरू कति के आउने, सामानहरू सामग्रीहरू कलेक्ट गर्ने काम पनि हामी गर्ने, सबैले गर्ने हो, तर पनि एक्स्ट्रा ड्युटी यो चाहिँ ल। त्यही श्रमदाता हो तर एक्स्ट्रा ड्युटी पाउनु भएको छ उहाँले। हाम्रो धरानबाट मेन अफिसबाट पनि अलग अलग जिम्मेवारी चाहिँ दिएर आएको छ नि त, लिएर आएको छौँ। अनि सुजिता राई, यहाँ चाहिँ मैले सुजिता राई चाहिँ फेरि हाम्रो र तपाईँहरूलाई अब एक दुईवटा कुरा म इम्पोर्टेन्ट कुरा भन्न चाहन्छु। सर चाहिँ स्थानीय हुनुहुन्छ, धारचुलावासी, उहाँ चाहिँ फेरि इन्जिनियर, हाम्रो यहाँको सिभिल इन्जिनियरिङ, हाम्रो ब्रिज निर्माणमा उहाँ पनि डम्बर सरको टिम हुनुहुन्छ, हाम्रो नवीन ठगुन्ना सर हुनुहुन्छ, उहाँलाई ताली बजाउनु सबैले। सानी राई दिदी कहाँ हुनुहुन्छ? सानी राई ऊ त पर सबसे अग्रज श्रमदाता, दिदीलाई पनि ताली बजाइदिउँ। सुदूर पश्चिम हाम्रो अग्रज नाना हुनुहुन्छ, उहाँ चाहिँ ओभरअल इन्चार्ज हो, फेरि केहीमा छैन, नाना जहाँ सबैमा घुम्न सक्नुहुन्छ, सिनियर हो नि त नाना। नानाले यहाँ काम लाउनु यहाँ गर्नु भनेर हामी लाउनु सक्दैन, किनभने सबसे सम्मानको लागि नानालाई चाहिँ मैले नामलाई ल्याएको छु यहाँनिर। नाना चाहिँ ओभरअल जहाँ गयो भने किचनमा गइनु भयो, ढुङ्गा बोक्नु भयो, गिटी कुट्नु पनि भयो, सबै ओभरअल भन्ने हुन्छ। त्यो भएर 8 बजीभित्र सबैले खाना खाने कोसिस गर्नु होला, किनभने अब यो अलिकति तपाईँलाई अलिक कानुन लगाएको होइन, किनभने यो सबैले एउटै उलायो भने सजिलो हुन्छ नि त काम गर्नु होइन। त्यो भएर कोही चाहिँ 7 बजे खाने, कोही 9 बजे, त्यस्तो नगर्नु होला। मिडियाकर्मी साथीहरूले मिडिया अपलोड गर्नु जानुहुन्छ, अलिक छिटो आइदिने कोसिस गर्नु होला, किनभने उहाँहरू बिना हामी लङ्गडाउँछौँ। मिडियाकर्मी साथीहरूलाई टाइम लाग्ला होइन, त्यो पनि विचार, तर भर्सक 8 बजीभित्र आइदिनुको लागि म मिडियाकर्मी साथीहरूलाई पनि हार्दिक अनुरोध चाहन्छु। र अर्को कुरा, यहाँ माथि जाँदाखेरि पानी माथि आज पाइप आउँदैछ, 600 मिटर पाइप तपाईँको वरै श्रमदान ठाउँमै पाइप माथि खोला जोडेर पिउने पानी आइहाल्छ। तपाईँको ग्लोभ्सहरू सबै आउँदैछ, चस्मा छँदैछ। मैले हाम्रो गिटी कुट्ने टिमलाई मैले मास्क दिइसकेको छु, त्यो मास्क लाउनु होला। र गिटी कुट्ने टिमले पक्कै पनि तपाईँले 100% चस्मा लाउने, स्थानीयहरू पनि आउँछ, उहाँलाई चस्मा पक्का दिने। गिटी कुट्दाखेरि बिना चस्मा छिरिक्कै नकुट्ने। बरु तपाईँ चस्मा पाएन, चस्मा छ सबैसँग। गिटी कुट्ने टिमलाई सबै चस्मा पुग्छ। ढुङ्गा बोक्ने टिमले गिटी कुट्ने टिमलाई चस्मा दिइहाल्नु होला तपाईँले ल। अनि ग्लोभ्स पनि ढुङ्गा कुट्ने टिमलाई, गिटी कुट्ने टिमलाई दिइहाल्नु होला। यता साथीहरू अलिकति ढिला ढिला देख्दैछु हाम्रो साथीहरू, यता अलिकति आइदिनु, नरिसाउने, म रेला पनि गर्छु क्या, तर एउटा कुरा सुन्नु पऱ्यो सबै। यति छ। बाँकी यो बिरामी हुने जो बिरामी छ नि, हामी फर्स्ट एडको हाम्रो आज हाम्रो के अरे किराय खालिङजी पनि आइपुग्नुहुन्छ। त्यसको मेडिकलको लागि हाम्रो यहाँ को को हुनुहुन्छ मेडिकलको लागि अलिकति उ गर्ने, फर्स्ट एड जाने, फर्स्ट एड मेडिसिन दिनु जाने, फर्स्ट एडको काम गर्नुहुनेछ ल। ल बाँकी यति छ। तपाईँहरूको केही सल्लाह सुझाव छ भने भन्नु होला।
मेरो छ
आज एकछिन ल, एकैछिन।
भन्छु मेरो।
आजदेखि हामी युद्धमा काम गर्छौँ, किनभने आफ्नो आफ्नो टोली अलिक तपाईँको हाम्रो आज खाना के गर्नु, आजदेखि ब्रेकफास्ट र डिनर यहाँ हुन्छ, लन्च अनि चिया पानी माथि नै हुन्छ ल। काम चाहिँ हामीले आउटपुट गर्नुपर्नेछ, धेरै टाढा आएको छौँ, कति दिन बस्छ, 2 हप्ता 3 हप्ता कति बसिन्छ, कामको आउटपुट गरौँ। जो पनि ब्रेक छ भने सबै एकैचोटि ब्रेक गरौँ होइन। सबै तन मन धन लाएर काम गर्नुपर्छ है। हुन त हामी त्यसैले आएको छौँ, त्यो हामीले भन्नु जरुरी छैन, तर पनि कामको आउटपुट चाहिँ हामीले गर्नुपर्छ भन्ने सबैलाई म सल्लाह सुझाव दिन चाहन्छु। ल के थियो नवीन दाई भन्नु?
म के भन्न चाहेको भने हिजो पनि थाल बोटो गएर पुरै नखाएर नमाजी यहाँ राखिएको थियो।
ए होइन हो,
बिहानै उठेर हाम्रो भुइँ कवि दाइले माझ्नुभयो। अहिले पनि थालहरू खाएर त्यहाँ राखिएको छ। आफूले खाएको थाल प्लेटहरू चाहिँ आफैले माझेर राखिदिने है, मेरै आग्रह।
नवीन दाईको एकदम सल्लाह सुझावको धन्यवाद। मैले अस्ति आएको दिन पनि मैले भनेको थिएँ, अब प्लेट चमेचहरू जति छ राम्रो धुने साबुनले धोएर राखिदिनु, किनभने अलिक राम्रो सरसफाइ भने फेरि डिसेन्ट्री लाग्छ, के हुन्छ, सरो रोग लाग्छ कि त्यो भएर आफ्नो सरसफाइ ठिकठाक गर्ने है त साथीहरू। ल अरू के छ साथीहरूको? ए अनि एउटा कुरा सुन्नुहोस् त सबैजना, एकछिन सुन्नुहोस्, कुरा सकेछ तपाईँ दाहिने बायाँ नजानु। ए साथीहरू एकछिन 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 यता आउनु, एकछिन एकछिन यहाँ कुरा सुन्नु, यहाँनिर सुन्नु हुँदैछ? आजदेखि यो ब्रिफिङ हुँदैन, सेफ्टी ब्रिफिङ जहिले पनि हुन्छ नि, सबसे पहिला श्रमदाताको सेफ्टी ब्रिफिङ त जहाँ पनि हुन्छ, तपाईँहरू 4 वर्षदेखि सुनिराख्नु भएको छ। आज यहाँको स्थानीयको भूमि पूजा छ, त्यो खन्ने टोली कहाँ हुनुहुन्छ? बेस खन्ने टोली तपाईँहरू। ए साथीहरू सिना सिना दारी पनि हुनुहुन्छ, 12 बजेपछि खन्नु ल त्यो चाहिँ, बाँकी यता त ढुङ्गा, किनभने यहाँको रीतिरिवाजलाई मान्नुपर्ने हुन्छ है त। अनि यहाँनिर गाउँ छ, उहाँहरू चाहिँ काम खेती किसान गरेर चाहिँ थाकेर छिटै सुत्नुहुन्छ। 8 बजीदेखि त्यति हल्ला नगरिदिनु होला, सुट सुट अलिकति गुरिल्ला टाइपले तपाईँहरू हिँड्नु होला है त। स्पेसली तपाईँलाई 4G डाँडाको अहिले पनि केही मान्छे 4G डाँडा भनेर खबर पाएको छु, म उहाँहरूलाई अलिकति फर्स्ट काउन्सिलिङ गरिहाल्छु, तपाईँले केही नभन्नु, एक आपसमा तपाईँहरू केही पनि तुतु मेमे भकाउनु पर्दैन है। यहाँनिर सबै श्रमदाता हो हामी, यहाँनिर को ठुलो को सानो हुँदैन। एज रेस्पेक्ट पक्का गर्ने हो, सिनियर एजले जुनियरलाई एजलाई चाहिँ माया गर्ने हो। हामी सबैजना एक आपसमा सुमधुर, सुमधुरमा सुमधुर। तपाईँलाई मैले हिजो भनिहालेँ, एकजना मान्छेले काम गर्ने मान्छे एक महिना जसले काम गर्छ अर्कोले 10 वर्ष पनि गर्न सक्दैन त्यो काम। तर जसले एक महिनामा गर्ने काम 10 वर्ष गर्न सक्दैन, त्यो अर्को मान्छेले जीवनभर पनि गर्न सक्दैन। भनेपछि एक आपसमा त्यति हामी घनिष्ठता छौँ। एकजनाले 100 किलो बोक्छ, एकजनाले 50 किलो बोक्छ, तर त्यो आफ्नो क्षमता हुन्छ। तर सबै हामी श्रमदाता हौँ, एक आपसको श्रमलाई सम्मान गर्ने अनि हामी श्रम गर्ने। यति ल साथीहरू सबैजनालाई।
एउटा कुरा भनौँ कि भनेर हामीले बोक्ने गिटी कुट्ने खालको गिटी कुट्ने बोक्ने हो कि त्यसमा बेस लगाउनेको लागि ठुलो ढुङ्गा बोक्नेको हो कि ठुलो ढुङ्गा बोक्नुको लागि सुन्न।
ए कस्तो अब एकछिन सुन्नु, म सबै भन्छु, म कुरा बुझिहालेँ। हाम्रो राजेश सरले भने सुन्नु न यहाँ, ए साथीहरू तपाईँहरू किन यस्तो त्यो पनि हुँदैन र फस्के ढुङ्गा पनि हुँदैन। त्यो र गिटी कुट्ने त्यो हाम्रो कुलदीप दाजु हुनुहुन्छ, स्पेसली अलरेडी हङकङ कति वर्ष उहाँले गरिसक्नु भएको छ, वर्क गर्नुभएको छ, थाहा हुनुहुन्छ। अनि त्यहाँ माथि ग्याबिन जाली हाल्दैछ स्थानीय साथीहरूले, तपाईँलाई थाहा छ होइन, पारिपट्टि ग्याबिन जाली हाल्दैछ त्यहाँको स्थानीय साथीहरूले, त्यो खोला छेक्दैछ, उतापट्टि जमिन भत्किँदैछ, त्यहाँको साथीहरूले डिस्टर्ब गर्ने होइन। उहाँहरूको कुन एरियामा ढुङ्गा टिप्दैछ उहाँहरूलाई छोडिदिनु, विचार गर्नु। हाम्रो चाहिँ ढुङ्गा चाहिँ त्यो त्रिपल दाहिने माथि दाहिने माथि जाने है। यो फाइनल ब्रिफिङ छ दाइ, तपाईँ नबोल्नु एकछिन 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 एकछिन। तपाईँहरूले चाहिँ त्यो जति पनि छ दुई टिमका मान्छे उहाँहरूलाई चाहिँ बिल्कुलै डिस्टर्ब नगर्ने है। यहाँको स्थानीयलाई डिस्टर्ब नगर्ने, उहाँहरूको आफ्नो कुन एरियामा ग्याबिन जाला छ उहाँहरूको ढुङ्गा एरिया नटिपिदिनु।
उहाँले कतातिर भन्छ त्यही एरियामा टाढाबाट लिएर आउनु, तर उहाँहरूको लागि चाहिँ त्यो काम वर्कमा डिस्टर्ब नगर्ने ल साथीहरू। बाँकी फाइनली तपाईँलाई गाइड चाहिँ हाम्रो धन वनेम दाइले माथि ग्राउन्डमै गर्नुहुन्छ, कता के हुन्छ तपाईँलाई सबै गाइड गर्छ ल।
विशेष खालको श्रमदान हो। अरू बेला यो सायद यो श्रमदान सुरुवात भएदेखिको ऐतिहासिक यहाँ हामी टाइम टेबल लेख्छौँ। बिहान 8:30 बजेदेखि 12 बजीसम्म, त्यहाँदेखि 1 घन्टा लन्च ब्रेक, खानाको ब्रेक होइन, त्यहाँपछि फेरि 1 बजेदेखि 6 बजीसम्म। तपाईँहरूले मैले जबरजस्ती काम त लाउन सक्दिनँ, तर तपाईँहरूको रेकर्डमा तपाईँहरू कतै इम्पोर्टेन्ट कामको लागि जाँदै हुनुहुन्छ होइन, विशेष कामले भने भन्नु होला, त्यो कन्सिडर हुनसक्छ। अदरवाइज मैले त्यहाँ फिल्डमा देखिनँ भने तपाईँहरूको चाहिँ कति बजे कति घन्टा छ त्यो अनुसार मैले रेकर्ड पठाउनु पर्ने हुन्छ। त्यस्तोमा तपाईँहरूले अन्यथा मानेर होइन नरिसाउनु होला। त्यो यो किनकि मैले यो तपाईँहरू सबभन्दा किन जानकारी गराएँ भन्दाखेरि भोलि तपाईँहरूले सधैँ गरेको श्रमदान जस्तै ए आयो एक दिनको भयो भन्ने कुरा सोच्नुहुन्छ होला, तर यो अहिले तपाईँ सुरु गरेपछि तपाईँको 6 बजीसम्म तपाईँलाई निगरानी हुन्छ। त्यो बिचबिचमा तपाईँहरूले कतै हराउनु भयो या त 4 बजी छोडेर जानु भने तपाईँको 4 बजी नै लेखिन्छ होइन, 5 बजी छोड्नु भने 5 बजी लेखिन्छ, या त 12 बजी छोड्नु भने 12 बजी लेखिन्छ, त्यही जान्छ तपाईँको रेकर्ड धरानमा। त्यही भएर तपाईँले मसँग चाहिँ नरिसाउनु होला र मैले तपाईँहरूलाई सबै जानकारी गराएँ।
अलिकति मलाई पनि
तपाईँहरू उहाँको अचानक चाहिँ देखाउनुहोस् है। र उहाँले अलिकति
सानो बच्चा तपाईँहरूले देखिरहनु भएको छ। यो अलिकति अचम्म,
आर्थिक सहयोगको
अलिकति अपाङ्ग फरक क्षमताको हुनुहुन्छ उहाँ।
गर्नुभयो र हामीले के कति सकिन्छ, के कस्तो छ होइन, आफ्नो आर्थिक अवस्था हाम्रो पनि, हामी परदेशी हो, श्रमदान गर्न आएको हो है, के चाहिँ हुन्छ अनि हामीले पनि गरौँ र संसारभरि मिडिया मार्फत देख्नुहुने महानुभावहरूलाई पनि आर्थिक सहयोगको अपेक्षा गरौँ है, के कसो चाहिँ आर्थिक सहयोगको अपेक्षा गरौँ।
यति बेला यहाँ आर्थिक सहयोगको आह्वान गरिराख्नु भएको छ। यहाँ
र हामीले यहाँ हामी जति सकिन्छ त्यति हामीले पनि आर्थिक सहयोग गरौँ भन्नु म चाहन्छु। अनि यहाँ चाहिँ तपाईँहरूले आर्थिक सहयोगको इच्छा राख्नुहुन्छ भनेदेखि हाम्रो मनिषा कता छ? मनिषाले टिप्दैछ है, यहाँ नाम टिप्नुपर्छ, मनिषाले टिप्दैछ।
खै को हो मनिषा भने?
अनि म चाहिँ अहिले हातमै दिउँ कि भनेर यसो मेरो इच्छा ज्याथा अनुसार है।
उहाँ मैले ऊ त्यहाँ समिता बहिनीलाई छोडिदिएको छु ल।
हजुर, ए कलेक्सन गरेर दिनु ल। त्यसो भनेदेखि म 2222 रुपियाँ मैले चाहिँ घोषणा गरेँ है। ल मबाट सुरु भयो, 2222 रुपियाँ मैले दिएँ। अब अरू तपाईँहरूले के कति दिनुहुन्छ है, तपाईँहरूकोमा अब परदेश हो यो, अब हामी श्रमदान गर्नु आएको, अब सबै ठाउँमा अब सबै राम्रै हुन्छ भन्ने हुँदैन, कतिपय नराम्रो कुरोहरूलाई पनि हामीले स्वीकार्नुपर्छ। अब एउटै आमाको दुईवटा बच्चा दुइटै यस्तो अशक्त हुनु भनेको अब यो किन हो, कस्तो हो है। अब यतातिर हामी नजाउँ, तर अब आर्थिक सहयोगमा चाहिँ हामी जाउँ भन्ने मैले घोषणा गरेँ है त। ल हुन्छ। अब तपाईँले चाहिँ अन्जु ठेक्रे, आमाको नाम अन्जु ठेक्रे रहेछ, उहाँ नै हुनुहुन्छ, उहाँको दुईवटा नानी रहेछ। अब मिडिया साथीहरूले चाहिँ तपाईँहरूले अब आफू पर्सनल इन्टरभ्यू लिनु चाहनुहुन्छ भने तपाईँहरूले गर्नुहोस् न है। अब हामी काममा जानुपर्छ, यसलाई पनि अलिकति प्राथमिकता कामलाई पनि दिउँ न है। हवस् त ल, धन्यवाद।